प्राइमरी अनुमान अनुसार चाहिँ हामीले करिब करिब 30 देखि 40 करोडसम्मको क्षति भएको हामीले अनुमान गरेका छौँ। तीनवटा बिल्डिङ छन्। तीनवटा बिल्डिङमा चाहिँ तपाईँको अब दलको कार्यालयवाला बिल्डिङ चाहिँ करिब करिब ध्वस्तकै पोजिसनमा छ। यतातिर चाहिँ तपाईँको सभापतिहरूको चाहिँ तपाईँको बैठक कक्षहरू थियो, ती बैठक कक्षहरू पनि उहाँहरूको कार्यालयहरू करिब आधा चाहिँ तपाईँको जलेर नष्ट भएको छ। यतातिर प्रदेश सभाभित्र पनि चाहिँ तपाईँको प्रदेश सभा हल चाहिँ तपाईँको टोटली ध्वस्त भएको छ। प्रशासन शाखा र चाहिँ तपाईँको के अरे स्वास्थ्य शाखा पनि ध्वस्त भएको छ, हैन। अरू बाँकी चाहिँ तपाईँको केही चाहिँ क्षति सहितको पोजिसन छ। गाडी चाहिँ जलेका छन्। गाडीमा चाहिँ तपाईँको एउटा हाइस जलेको छ, अर्को हाइस चाहिँ एक साइडबाट चाहिँ तपाईँको पुरै जलेको स्थिति छ। नम्बरको गाडी जलेको छ। अनि चाहिँ तपाईँको दुईटा गाडीमा चाहिँ तपाईँको तोडफोड गरेर सिसा लगायतका चाहिँ सामानहरू तोडफोड गरिदिएका छन्। कम्प्युटर, ल्यापटप लगायतका सामानहरू पनि चाहिँ लगेर भागेका छन् तिनीहरूले, हैन। साउन्ड बक्सहरू तिनीहरू, क्यामेरा चाहिँ तपाईँको लगेर लिएर भागेका छन्।